क्रिस्चियन समूहमा भन्दा पनि सच्चाइमा जति पनि आउनु भएको छ नि जनहरू, उहाँहरू सिक्न यति इच्छुक हुनुहुन्छ कि वचन शिक्षा सिक्ने भनेपछि उहाँहरू काम छोडेर हुन्छ कि होइन, यतिसम्म देखाएको छु कि म हस्पिटलमा बिरामी भएर सुते मान्छे पनि वचन शिक्षा सिक्नुपर्छ भनेर अनलाइनमा भए पनि जोडिहाल्ने। अब हामी त हाम्रो विश्वासीहरू त पानी परे पनि चर्च नगइकन बस्ने खालको हुनुहुन्छ धेरैजना होइन, तपाईँलाई नै थाहा छ। तालिममा पनि बस बस भनेर कति कराउनुपर्छ, उनीहरूको त यति घन्टासम्म सिक्नुहुन्छ कि वचन शिक्षा कसले सिकाइदिएला। फेरि अचम्मको कुरो क्रिस्चियनहरूले चाहिँ उनीहरूलाई झुटो झुटो भनेर लागि परेका छन्, तर धेरैजसो सच्चाइका जनहरूले चाहिँ क्रिस्चियनहरूकै भिडियो हेरेर सिकिरहनु भएको छ। उनीहरूले कहिले पनि क्रिस्चियनहरूलाई झुटो शिक्षा भन्दैनन्, तर क्रिस्चियनहरूले नै झुटो भनेको देखेर चाहिँ आजकल चाहिँ यो व्यवस्था मान्नेहरू हो, हामीलाई विरोध गर्ने समूहहरू हो भन्न थालेका छन्। किनभने क्रिस्चियनहरूले खालि उनीहरूलाई विरोध गर्ने काम गरे के। अनि उनीहरूले के भनेका छन् भने परमेश्वरको साँचो सन्तान भइदिए भए उनीहरूले हामीलाई विरोध गर्ने थिएनन्, बरु उनीहरूले हामीलाई सिकाउँथे होला, तर यिनीहरूले विरोध गरिरहेछन्, त्यो भएर उनीहरूको कुरा नसुन्नु भनेर अनि पछि सिकाउन थालेको। तर पनि उनीहरूले धेरैजसो विश्वासीहरू क्रिस्चियनहरूकै भिडियोहरू धेरै हेर्नुहुन्छ, सिक्नुहुन्छ र मैले पनि धेरैजनालाई सिकाइरहेको छु अनलाइनबाट, मिडियाबाट, र सिक्न चाहनेहरूलाई हामीले एकदमै welcome गरेका छौँ। हामीले तालिममा नि बोलाउँछौँ, हाम्रो अनलाइनबाट भएको बाइबल तालिमहरूमा, अनलाइनबाट भएको सङ्गतिहरूमा बोलाइरहेछौँ र जो जसले खोज्छन् पढ्न आउनेहरूलाई किताब पनि पठाइदिरहेछौँ। हाम्रो युनिभर्सिटी किताबहरू छ, त्यो पनि पठाइदिरहेछौँ।